Everyone, good morning all. आजको भ्लग स्टार्ट हुँदैछ मेरो 8 बजीदेखिको है। म चाहिँ तल काम सकेर नुहाइ गरेर आएको त यहाँनिर त हाम्रो साहब जाजाहरू त सुतिरहनु भएको रहेछ। Hello, both of you, पापा छोरा। बाबा उठ्नु, ड्युटी जाने नि हौ। ल। लेट हुन्छ नि ड्युटी। बाबा सुतेछ त्यस्तै। कहाँ सुत्यो? उठ्नु भनेको। गरिकन रेडी भएर यहाँ बसिरहेको छु म यहाँ। मान्छेहरू सुतिरहेको रहेछ मस्त। हल्का घाम देख्दैछ, हो कि होइन जस्तो। खै हेरौँ अब घाम लाग्छ कि के हुन्छ। ठन्डा चाहिँ ठन्डा ठन्डै छ बिहान पनि है। कस्तो हुन्छ मौसम आजको चाहिँ, दिउँसोको मौसम हेरौँ। यहाँ हल्का हल्का सूर्यको दर्शन हुँदैछ यहाँनिर। विन्टरमा चाहिँ फुलहरू यस्तो हुन्छ कि यहाँनिर चाहिँ राम्रै हुँदैन, बेसी ओस लागेर होला नि, भयङ्कर ओस पर्छ नि त यहाँनिर, त्यही भएर सबै फुलहरूको दशा यस्तो भइरहेछ। यसलाई चाहिँ के गर्नुपर्ने हो कमेन्टमा बताउनु होला साथीहरू तपाईँहरू है, के गर्दा चाहिँ यो फुलहरू राम्रो हुन्छ। ज्यादा चिसो भएर यस्तो भएको हो कि। ऊ सुतिरहेछ है, उठ्नु नै मानेको छैन। आज चाहिँ 9:30 भइसकिसक्यो तर पनि उठेकै छैन। बाबु मेरो सोने नानु काली चिन्टु राजा, ए बाबु राजा उठ त, उठ भनेको उठ, जाडो भए पनि उठ्नु पर्यो नि त हौ। उठ बाबु, आऊ आऊ श्रुति। यो त मान्दैन, अब कसरी उठाउँ हौ म त। अब यसलाई त म त नि यसो गरेर उठाउनु पर्यो। अब उठ उठ, उठ्नु पर्यो नि, 9:30 भइसक्यो, सुतिबसेर हुन्छ? उठेर खाजा खानु पर्यो, मुख धुनु पर्यो, खाजा खानु पर्यो। आमैले पनि उठाएर ल्याऊ बाबुलाई, उठाएर ल्याऊ, अब 9:30 भइसक्यो भन्नुभयो के, उठाएर ल्याऊ बाबुलाई, तातो भएर सुतेको होला भन्नुभयो आमैले पनि। उठ्नु पर्यो नि त। गुड मर्निङ, गुड मर्निङ मनु बाबु, उठ्नु पर्यो नि, सुतिबसेर थोडी न हुन्छ। उठ उठ, good morning my darling, my छोने, उठ उठ है, उठ है, उठ है।
मैले चाहिँ जबरजस्ती लिएर उसलाई फोटो क्लिक गरिरहेको छु है। फोटो क्लिक गर्नु मान्दैन नि त मेरो छोराले। यहाँ चाहिँ मैले दुध गरम गरिदिँदैछु मेरो बाबुलाई है। म चाहिँ ब्रेकफास्टमा उसलाई आज कर्नफ्लेक्स खिलाउनु भनेको, त्यही भएर चाहिँ यहाँ दुध गरम गर्दैछु। ऊ चाहिँ यहाँनिर रेम्स हेर्दैछ।
One, two, three, four.
भित्र चाहिँ आमै पूजा गर्नुहुँदैछ है। आमैले चाहिँ बिहान उठेर पूजा गर्नुहुन्छ नि त, माला जप्नुहुन्छ, त्यही भएर चाहिँ पूजा गर्नुहुँदैछ आमैले चाहिँ।
आजकल यस्तो भएको छ नि त, नोकरीको पुरा कमी भएको छ कि, जतिमा पनि गरिहाल्छ, त्यो भएर।
अब कुनि कस्तो छ, एउटा ज्वाइँले हिजो ल्याउनु भयो रहेछ कि छ अरे के एउटा फोन गरेर।
हामीले चाहिँ यो मार्केटमा देख्यौँ के चिज हो भनेर सोच्दा सोच्दा भरे फर्सीको गट्टा रहेछ। र एकपल्ट पकाएर खाएकोदेखिको हामी पल्केर चाहिँ अन्त आजकल चाहिँ सब्जीमा चाहिँ विकली वान्स चाहिँ यो बनाउँछै बनाउँछौँ है, मिठो पनि लाग्छ। यसलाई चाहिँ सिर्फ तेलमा सुक्खा खोर्सानी अनि पाँच फोरन हालेर पड्काएर बनायो भने एकदम टेस्टी मिठो हुन्छ। यसलाई अरू केही मसलै चाहिँदैन। It's a very simple way to make सब्जी। एकदम सजिलो तरिकाले बनाउन सकिन्छ यो सब्जी चाहिँ। मेरो आज एकदम सिम्पल दाल बन्दैछ है, अरहरको दाल जिरा र गरम मसला हालेर पड्काएर बनाएको आज। लसुन प्याज केही पनि हालेको छुइनँ है। ए यहाँ हेर भनेको मलाई नानी श्रीति काले केटा। हजुर।
यहाँ चाहिँ बल्ल बल्ल घाम लागेर हाम्रो नेबर्सहरू चाहिँ घाम ताप्नु निस्केको छ आज चाहिँ बाहिर है। आज चाहिँ अलिकति मौसम ठिक भएको छ नि त, त्यही भएर।
यहाँ चाहिँ मम्मीले कपडा धुनु भएको थियो र माथि पखाल्नुको लागि लाग्दैछ घाममा। सिँढीमा निकाल्नु नै साह्रो, उचाल्नु नै। घाम लागेछ घाम, वाह वाह। त मजाले घाम लागेको छ, कपडा पनि सुकिसक्यो है। घाम चाहिँ भयङ्कर लागेको छ आज, दामी। को पानी चिसो चिसो मौसम छ, तातो जवानी मुटु मेरो।
यहाँ चाहिँ कुन पडोसीको होला बिरालो आएर बसिरहेछ। हाम्रो सुन्दरको खाना चोर हो नि त यो चाहिँ, आएर सुन्दरको खाना खाइराखेर जान्छ कि। र आजको भिडियोलाई म है यहीँनिर इन्ड गर्दैछु। तपाईँहरूलाई मन परे लाइक, सेयर, सब्सक्राइब अनि धेरै धेरै माया गरिदिनुहोस् भनेर आशा राखेकी छु। Bye bye, see you in the next vlog.